क्लास 8 म्याथ एक्सर्साइज 11.4 page number 174 part 4 सरल गर्नुहोस्। यहाँ छ अङ्गमा s square s square plus 2x plus minus 15 बट्टा x plus x minus 2 x minus 2 divide by 3 into s square plus 4x minus 5 बट्टा x square minus 3x plus 2। यसलाई सरल गर्नु छ। के गर्नु सरल? त पहिले के गर्ने? खण्डीकरण गर्ने। के गर्ने? खण्डीकरण गर्ने। हेर कसो हुन्छ खण्डीकरण। यहाँ के छ? यहाँ 1 छ। के छ? 1 छ। वनमा 15 गुणा गर्ने, वनमा 15ले गुणा गर्ने के हुन्छ? 15। के हुन्छ? 15। हेर 1 गुणा 15 15 हुन्छ। अब यसलाई खण्डीकरण गर, यसलाई के गर? खण्डीकरण गर। हेर के हुन्छ? 3 5 जा 15, 5 तिया 15, 5 तिया 15 हुन्छ। अब हेर खण्डीकरण त भयो, 3 र 5 गुणनखण्ड भयो। अब हेर यसले यस्तो मिलाउने कि जोड अथवा घटाउ गर्दाखेरि 2 आओस्। यहाँ के छ? 2 छ त 2 आओस्। अब गुणा गर्दाखेरि 15 आओस्। के आओस्? 15 आओस्। हेर तिमीहरू त 5बाट 3 घटाउ छ 2 आउँछ। अनि 5मा 3ले गुणा गर्छ त 15 हुन्छ त हुन्छ, ठिक छ। त 5 र 3, 5 र 3 लेख्ने। के लेख्ने? 5 र 3। ल यहाँ लेख s square plus 5x minus 3x minus 15 बट्टा x minus 2 भयो। अब हेर तिमीले यता फेरि गर, यहाँ चाहिँ 3 छ त 3, अनि यसलाई खण्डीकरण गर्ने, यसलाई खण्डीकरण गर्ने। हेर कसरी हुन्छ। हेर यहाँ 1 छ, यहाँ 5 छ, त 5मा 1ले गुणा गर, 5मा 1ले गुणा गर्ने के हुन्छ? 5 हुन्छ। अनि 5ले यस्तो गर कि जोड्दा अथवा घटाउँदा 4 आओस्। के आओस्? 4 आओस्। त के हुन्छ? 5 इन्टु 1 5 हुन्छ। अनि हेर 5बाट 1 घटाउँछ, 5बाट 1 घटाउँछ त 4 भइहाल्छ। त 5 र 1 लेख्ने, 5 र 1 लेख्ने, 5 र 1। हेर यहाँ के छ? S square minus A plus 5x minus 1x minus 5 भयो। तल हेर तिमीहरूले यहाँ यसो पनि खण्डीकरण, यसो पनि के गर्ने? खण्डीकरण गर्ने। हेर यहाँ के छ? यहाँ 1 छ। के छ? 1 छ। त 1मा 2ले गुणा गर्ने, 1मा 2ले गुणा गर्ने के हुन्छ? 1 इन्टु 2 2 भयो। अब यसको खण्डीकरण गर्ने त के हुन्छ? 1 इन्टु 2 2 इन्टु 1 2 इन्टु 1 भयो। अब हेर यस्तो गरेर यसलाई कि जोड्दा 3 आओस्, जोड्दा 3 आओस् र गुणा गर्दा 2 आओस् त के हुन्छ त 2 मा 1 जोड्छ त 3 हुन्छ, 3 भयो। 2 मा 1 ले मल्टिप्लाई गर्छ त 2 हुन्छ, 2 हुन्छ त लेख्ने 2 र 1, 2 र 1, 2 र 1 लेख्ने। ल त हेर तिमीहरू यहाँ x square minus 2x minus 1x minus 2 भयो। अब हेर तिमीहरूलाई, अब हेर यसमा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, के आउँछ? एक्स कमन आउँछ, त्यो के भयो? एक्स एक्स माइनस प्लस 5 भयो। यसपछि कमन यसमा कमन 3 आउँछ, कमन के आउँछ? 3, त 3 कमन लिन्छ त के हुन्छ? X plus 5 minus plus minus minus plus minus, ठिक छ। तल के हुन्छ? एक्स माइनस 2 भयो। यसपछि यसमा हेर, यसमा 3 छ अलग छ, अनि यसमा दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ। हेर एक एक्स कमन आउँछ, एक्स एक्स कमन ल्याऊ त्यो के भइहाल्छन्? एक्स प्लस 5, अनि फेरि 1 यसमा 1 कमन छ, के आउँछ? कमन 1, त 1 कमन ल्याऊ त्यो के भइहाल्छ? एक्स प्लस 5 भयो। तल लिने यसमा एक्स कमन ल्याऊ, यसमा एक्स कमन ल्याऊ, एक्स कमन लिन्छ एक्स, त्यो के बाँच्छ? एक्स माइनस 2। यहाँ के कमन आउँछ? यसमा 1 कमन, 1 कमन आउँछ, 1 त माइनस 1 कमन ल्याऊ त्यो के बाँच्छ? एक्स एकछिन, यहाँ प्लस छ, यहाँ प्लस ले, यहाँ के लेख्ने? प्लस लेख्ने भयो। अब हेर त्यो के बाँच्छ? एक्स माइनस 2 बाँच्यो भयो। यो मिल्यो मिल्यो भने ठिक छ। अब तिमीहरू अब यहाँ x minus 5 x minus 5 common छ, लिने कमन, एक्स माइनस माइनस होइन प्लस प्लस 5 x plus 5 भयो। यसपछि एक्स माइनस 3 बट्टा एक्स माइनस 2 भयो। यसपछि यता 3 छ, यहाँ एक्स प्लस 5 कमन भयो, एक्स प्लस 5 त कमन ल्याऊ, एक्स प्लस 5 कमन ल्याऊ त बाँच्यो के? X minus 1, x minus 1 बाँचियो। तल के भइहाल्छ? एक्स माइनस 2 कमन आउँछ, एक्स माइनस 2 भयो। यसपछि एक्स माइनस 1 भयो। अब हेर तिमीहरूलाई यसपछि यहाँ गर के छ यहाँ? X plus 5 x minus 3 बट्टा x minus 2 भयो। अब डिभाइड छ, यो के छ? डिभाइड छ। डिभाइडलाई के गर्ने? मल्टिप्लाई गर्ने। के गर्ने? मल्टिप्लाई गर्ने। यसलाई मल्टिप्लाई गर, यो तलको माथि जान्छ, माथिको तल आउँछ। त यो तल छ त माथि गयो, x minus 2 x minus 1 भयो। माथि छ त तल आयो, माथि 3 अनि x plus 5 x minus 1 भयो। अब तिम्रो ल यसपछि हेर, अब तल माथि मिलाऊ, त्यसमा के मिल्छ के मिल्दैन हेर। यहाँ x plus 5 छ, यहाँ x plus 5 छ, यो र यो मिल्यो त कट, यो कट्यो, कट्यो भयो। अब हेर, यहाँ माथि x minus 2 छ, तल x minus 2 छ, यो र यो मिल्यो, यो कट, यो कट, यो के भयो? कट्यो। अब हेर, यहाँ छ माथि x minus 1 छ, तल x minus 1 छ, मिल्यो, मिल्यो भने कट्यो, कट्यो। अब के बाँच्यो? बाँच्यो x minus 3 बट्टा 3 एन्सर भयो। भयो। ल यहाँ छ चमा s square plus 12x plus 27 बट्टा x square plus x minus 6 divided by x square plus 4x minus 45 बट्टा 9 into x square minus 4x minus 5। अब हेर, यसलाई सार, यहाँ सार्ने, के गर्ने? सार्ने x square plus 12x plus 27 बट्टा x square plus x minus 6 भयो। अब यहाँ डिभाइड छ, यसलाई मल्टिप्लाई गर्ने, के गर्ने? मल्टिप्लाई गर्ने, गुणा गर्ने। त तलवाला माथि जान्छ, माथिवाला तल आउँछ। त यो तल छ, हरमा छ, त माथि गयो, त भयो यो 9 x square minus 4x minus 5 बट्टा x square plus 4x minus 45 भयो। अब यसपछि यसो खण्डीकरण गर, यसको खण्डीकरण गर। हेर, यहाँ 27 छ, यहाँ 1 छ, त 27मा 1ले गुणा गर्ने कति हुन्छ? 27 हुन्छ। हेर, 1 इन्टु 27 के भयो? 27 भयो, हैन? यसको फ्याक्टर के गर्ने? फ्याक्टर गर्ने, गर त 3 9 27 भयो, 3 तिर्का 9, 3 तिर्का 9 तिर्का 27 भयो। अब यसलाई यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 12 आओस्, के आओस्? 12, र गुणा गर्दा 27 आउँछ। कसरी हुन्छ हेर, 3 तिर्का 9, 3 तिर्का 9, यो 3 भयो। त 9 र 3 कति भयो? 12 भयो, ठिक छ। र 9 3 27 भयो, भयो त ठिक छ। 9 जोड 3 12, 9 गुणा 3 27, ठिक छ। त लेख्ने यहाँ 9 र 3, 9 र 3 लेख्ने। त S square plus 9x plus 3x plus 27 भयो। यसपछि यसको पनि खण्डीकरण गर्ने। यहाँ के छ? 1 छ, यहाँ 1 छ। 1मा 6ले गुणा गर्न 6 हुन्छ। हेर यहाँ यो 1मा 6ले गुणा गर्ने 6 हुन्छ। अनि 6को फ्याक्टर गर, 2 3 6 भयो। अब हेर यस्तो मिलाऊ, खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 1 के आओस्? 1 आओस्। यहाँ 1 छ, के छ? 1 छ, त 1 आओस्। तर गुणा गर्दाखेरि 6 आओस्। त हेर त तिमीहरू 3बाट 2 जान्छ त 1 हुन्छ, हुन्छ। अनि 3मा 2ले गुणा गर्छ त 6 हुन्छ, हुन्छ। त लेख्ने 3 र 2, 3 र 2 लेख्ने, 3 र 2 लेख्ने। ल त हेर तिमीहरू x square plus 3x minus 2x minus 6 भयो। अब हेर 3बाट 2 जान्छ 1 आउँछ, 3मा 2ले गुणा गर्छ 6 भइहाल्छ, ठिक छ। अब यता हेर तिमीहरूले यसको पनि खण्डीकरण गर्ने। हेर यहाँ 9 छ त 9 लेख्ने गर्ने। यहाँ के छ? 5 छ, यहाँ 1 छ, यहाँ के छ? 1 छ, अनि यहाँ 5 छ। 1मा 5ले गुणा गर्ने के हुन्छन्? 5 हुन्छ। के हुन्छ? 5। के हुन्छ? 1मा 5ले गुणा गर्छ त 5 भइहाल्छ। अनि 5को खण्डीकरण गर्ने त 5को खण्डीकरण के हुन्छ? 5 गुणा 1 भयो। अब खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 4 आओस् र गुणा गर्दाखेरि 5 आओस्। त के हुन्छ हेर, 5बाट 1 जान्छ 4 आउँछ, ठिक छ, आयो। अनि 5मा 1ले गुणा गर्छ त 5 आउँछ, ठिक छ। त के लेख्ने? 5 र 1, 5 र 1 लेख्ने, 5 र 1 लेख्ने। हेर यहाँ लेख्न एक्स स्क्वायर माइनस 5x plus 1x, 5बाट 1 जान्छ 4 आउँछ, माइनस 5 भयो। यसपछि तल आऊ तिमीहरूले, यहाँ के गर्ने? यहाँ 1 छ, के छ? 1 छ। त 1मा 45ले गुणा गर्ने, 1मा 45ले गुणा गर्ने भयो। गर त यहाँ 1मा 45 गुणा गर्छ त के हुन्छ? 45 हुन्छ। 45 खण्डीकरण गर्ने, 45 छ त खण्डीकरण गरेर के हुन्छ?
3ले गर, 3 एकमा 3, 3 5 15, 15 45, फेरि 3ले 3 5 15 भयो। अब हेर तिमीहरूले खण्डीकरण भयो 3 3 5। अब यस्तो मिलाऊ, यसलाई यस्तो मिलाऊ, यो जोड अथवा घटाउ गर्दाखेरि 4 आओस् र गुणा गर्दाखेरि 45 आओस्, त के हुन्छ? यो 9, यो के हुन्छ? 9 हुन्छ। 3 तिरका 9, 9 भयो, यो 5 भयो। त 4 9बाट 5 जान्छ, 9बाट 5 जान्छ त के हुन्छ? 4 हुन्छ त हुन्छ। 9 5 45 भइहाल्छ। त लेख्ने 9 र 5, 9 र 5 लेख्ने, 9 र 5 लेख्ने, यहाँ 9 र 5 लेख, के लेख्ने? 9 र 5। त हेर, x square plus 9x 9x minus 5x minus 45 भयो। 9बाट 5 जान्छ त 4 आउँछ, 9 र 5मा गुणा गर्दाखेरि 45 भइहाल्छ, ठिक छ। अब हेर तिमीहरू, अब कमन ल्याऊ, यसमा कमन ल्याऊ एक्स, एक्स कमन लिन्छ त के बाँच्छ? एक्स माइनस 9, ठिक छ। यसपछि यहाँ कमन ल्याऊ 3, 3 कमन लिन्छ त के बाँच्छ? एक्स माइनस प्लस 9। मिल्यो, मिल्यो भने ठिक छ। अब हेर तिमीहरूले तल छ, यसमा कमन ल्याऊ, एक्स कमन आउँछ त के बाँच्छ? एक्स प्लस 3। यहाँ 2 कमन ल्याऊ, 2 कमन ल्याऊ त के हुन्छ? एक्स प्लस 2 यहाँ छ 3 भयो। अब हेर फेरि यसमा आऊ, कमन ल्याऊ, यसमा 9 छ, 9 छ, 6, यसपछि कमन ल्याऊ, यसमा दुईटामा कमन ल्याऊ, एक्स कमन आउँछ, त एक्स कमन ल्याऊ त के बाँच्यो? एक्स माइनस 5 भयो। यसमा 1 कमन के आउँछ? कमन 1, त 1 कमन ल्याऊ त के बाँच्यो? एक्स माइनस 5 भयो। अब हेर तल आऊ, तल एक्स छ, एक्स कमन ल्याऊ, एक्स कमन लिन्छ त के बाँच्छ? एक्स प्लस 9 भयो। यसमा 5 कमन ल्याऊ त 5 कमन लिन्छ त के बाँच्यो? एक्स प्लस 9। मिल्यो, मिल्यो भने ठिक छ। यहाँ मजला के छ? मजला कोष छ, यहाँ मजला कोष लेख्ने ठाउँ छैन। ल अब हेर तिमीहरूले, अब कमन यसमा यो मिल्छ त कमन ल्याऊ, x minus x plus 9, x plus 9 अनि एक्स माइनस एक्स प्लस 3 बट्टा x plus 3, x plus 3 एक्स प्लस 3 कमन ल्याऊ, एक्स प्लस 3 त के बाँच्यो? एक्स माइनस 2 भयो। यसपछि हेर तिमीहरूले यहाँ 9 छ त 9 लेख्ने, अनि के छ यहाँ x minus 5, x minus 5 common छ लेख्ने, त एक्स माइनस 5 भयो। अनि यसपछि के बाँच्यो? एक्स प्लस 1 बाँच्यो। अब तिमीहरूले तल लेख x minus x plus 9, x plus 9 common छ, कमन लिने, एक्स प्लस 5, यसपछि के बाँकी रह्यो? एक्स माइनस 5, ठिक छ। अब हेर तिमीहरूलाई, अब हेर यसमा तल माथि के मिल्छ के मिल्दैन। हेर यसमा एक्स प्लस 9 छ, एक्स प्लस 9 माथि छ, तल एक्स प्लस 9 छ, माथि र तल मिल्यो, माथि तल मिल्यो त कट्यो, के भयो? कट्यो। अब हेर यसपछि हेर तिमीहरूले यहाँ एक्स प्लस 3 छ, माथि एक्स प्लस 3, तल एक्स प्लस 3 छ, माथि र तल मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर तिमीहरूले यसपछि यहाँ एक्स माइनस 5 छ माथि, तल एक्स माइनस 5 छ, तल र माथि मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर अब के मिल्छ? मिल्दैन, त बाँकीलाई तल सार्ने, बाँकी के छ माथि? माथि छ 9 अनि एक्स प्लस 1 बट्टा तल के छ? एक्स माइनस 2 भयो। ल यो एन्सर भयो।